त दुवैजनाले। ल, हेलो साथीहरू, welcome and welcome back to Gurung Sarmi Vlogs.
है।
आज चाहिँ हामी चाहिँ अनप्लानिङकै ऋतु बहिनीले यहाँ, ऋतु बहिनीले चाहिँ त्यो कोरियन नुडल्सको सुप सस बनाउनु दिदी भन्नुभएको थियो नि त, भनेको थियो नि त। सो म चाहिँ यहाँ आएँ, तर सुप मात्रै बनाइन्छ होला भनेको त बहिनीले फेरि म्यागी स्यागी बनाएर खाइहालौँ नि भन्यो। अनि त्यही भएर साथीहरू आज चाहिँ हेर्न मुख रसेछ क्या।
म फेरि गरिरहेको छु कि।
ओके, अनि अब कपाल कस्तो देखिरहेको छ, ओ बिजोगको देखिरहेको क्या हो, होस् है।
म त झन् अगाडि दिउँसो बानेको कपाल हो।
ओके, अनि त्यही हो साथी, अनप्लानिङ अनि यो मुकबाङ गर्न लागेको साथीहरू, कस्तो लाग्छ हाम्रो भिडियो? यदि मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। खाएँ ल अलिकति
मन नपरे पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला है साथीहरू।
मन नपरे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला।
1K subscribe चाहिँ पुऱ्याउनु छ छिटो उहाँ यहाँको।
1K
1K subscribe पुग्यो भनेपछि चाहिँ हामी केक काट्नेवाला छौँ साथीहरू। त्यही भएर एकदम स्पेसल हुनेछ त्यतिखेरको भिडियोको। त्यही भएर सबैले छिटो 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 सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ हाम्रो यहाँ खानेकुराहरू त खासै त्यस्तो केही पनि छैन कि, यो चपस्टिकले खाना आउँछ कि आउँदैन होइन, अलिअलि त आउँथ्यो।
साथीहरू मलाई चाहिँ आउँदैन चपस्टिकले खान, तर मैले चाहिँ त्यो उता नेपालमा हुँदाखेरि चाहिँ कहिलेकाहीँ खान्थेँ कि, त्यही भएर अहिले फेरि ल खाऊँ न त भनेर फेरि चपस्टिकले खान लाग्यो।
यति मात्र। ल ल ल खाऊँ ल अब, ल है त सुरु गरेँ।
त्यस्तो आउँछ आउँदैन। ए छोरा रोयो, तर छोरा किन रोइरहेको भनेर चाहिँ एकदम त्यो नराम्रो कमेन्ट चाहिँ नगर्नु होला।
नसोच्नु होला।
त्यहाँ छोरालाई चाहिँ उता हेरिराखिदिनु भएको बहिनीले।
ल खाएँ ल, खाऊँ ल।
यो के हो?
त्यही तिल हौ, छ्या जे पायो त्यही देखेको हो कि, तिल के कालो तिल नै छ भनेको थियो नि।
अच्छा मलाई फेरि अलि अर्कै के
ल खाएँ ल साथीहरू, ल फर्स्ट बाइट हेर्न यहाँ कहाँ पुगेको।
ल चस
ल चस, ए झर्ने रे क्या,
ल फर्स्ट बाइट। ल है हामी चाहिँ खान लाग्यौँ।
औ हेर्न बटारेको। मिठो भएछ नि।
दामी
अझै टेस्टिङ पाउडर हामीले हालेको छैन,
त्यो कोरियन उसमा खा हुन्छ नि, भिडियोहरू राखे हुन्छ नि, सेम त्यस्तै भयो।
त्यस्तै त हो नि। ओके,
ओ my God पिरो मर्छु कि क्या हो ठुले। अमिलो अलि धेरै भए जस्तो लाग्यो
भिनेगर र उसले त्यसले हो टेस्ट दिने नै।
हो। तर मलाई चाहिँ थाहा थिएन है साथीहरू यो बनाउने, सबै यहाँको रेसिपी हो।
मैले चाहिँ फेरि होइन यो यही म्यागीको
कस्तो लाग्छ रेसिपी फलो गर्नु होला।
यही म्यागीको मसला हो कि कस्तो हुन्छ टेस्ट गरौँ भने मैले यो म्यागी खाएको थिएन कि फर्स्ट टाइम।
म चाहिँ टेस्ट गर्दैन, खाइरहेको छु यो चाहिँ।
त्यस्तो मिठो चाहिँ छ कि छैन होला, तर इन्डियन मसलाहरू खासै टेस्टी हुन्न है, मसला मात्रै धेरै हुन्छ। आमामामा पिरो त लास्टै। कोरियन नुडल्समा चाहिँ यो चिल्ली फ्लेक्स धेरै हाल्दैन, धुलो खुर्सानी धेरै हाल्छ क्या। मैले धुलो खुर्सानी नहालेको।
मलाई त मऱ्यो हौ। धुलो खुर्सानी पनि राखेको अझ यहीमा,
किन राख्ने नि, हामी मात्रै खान्छ। धुलो खुर्सानी पेट पोल्छ त लास्ट।
म त खान सक्दैन क्या हौ। साह्रै पिरो भयो हौ।
मार्यो करेन्टहरू गर्दा पनि डेन्जर भयो नि।
करेन्ट भन्दा पनि धेरै चक्का त कामै नलाग्ने हुन्छ यार मेरो त। ओहो
चक्का त कामै नलाग्ने हुन्छ यार मेरो त। ओहो।
हँसायो म, चक्कर लाग्यो कि मलाई त।
म त यो हातले यस्तो यस्तो गर्दै हो, नाटक पाऱ्यो भन्नुहुन्छ होला होइन। हामीले चाहिँ खास गरी यो चपस्टिकले ट्राई पनि हामीलाई त्यति साह्रो बानी छैन नि त, ट्राई गरौँ भनेर ऋतु बहिनीले भनिहालेपछि ओके भने। म पनि धिरिमिरी भयो त अहिले त।
कस्तै बनाइ त।
ओ my God, लास्टै पिरो भयो हौ।
मऱ्यो म त।
सकाउँछु त हिँड्दा लागेको थिएँ है। वाइ पानी वाइ वाक्दिन्छ क्या यसले त। पानी खाऊ। ए के प्र्याङ्क हान्यो? ए भयो आयो। बेला बेलामा प्र्याङ्क हान्नु जान्छ नि त फेरि। साँच्ची हो के हो? वाइ पानी खाऊ।
अल्झ्यो घाँटीमा।
अपी प्लास्टिक ल्याइदिउँ, प्लास्टिक। के भयो के?
सर्को पऱ्यो कि म त। के गर्नु?
पानी पानी
कति पानी
हालिदिउँ। ले यस्तो त छ, पिरो खानु खोज्छ। अझै त्यस्तो त पानी न रहेछ। दादा म अर्को पानी ल्याइदिन्छु। तातो पो छ होला नि अर्को त।
पानी पानी।
अर्को पानी ल्याइदिउँ। ए बा।
ए बा।
नाइ ओइ, यो त प्र्याङ्क गरेको होइन, प्र्याङ्क गरेको म। गर्छ। किन याद गर्नु थाहा छ?
किन?
फेरि नपत्ताम भने नि फेरि साँच्चीकै हो कि फ्लेक्स छ नि त, यो खुर्सानीको फ्लेक्स त स्वात्तै गयो भने त गयो गयो नि। तर फेरि पानी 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 अनि उता जाँदा त चुप लाग्छ है अझ। न न न पानी खा। यसले छेक्यो होला नि।
आया मऱ्यो आया।
ए भगवान्, मलाई चाहिँ यिनले बेला बेलामा प्र्याङ्क हानिरहेको हुन्छ नि त।
एकदम पिरो छ नि त साथीहरू, त्यही भएर म चाहिँ यहाँलाई
के गरौँ के गरौँ भएको थियो होला। म त फेरि एकैछिन त साँच्चीकै पो भइगयो नि।
मर गया।
होइन, सर्को पस्यो भन्यो नि त।
मेरा दिल टूट गया साथी, मेरा दिल टूट गया। उसने मेरा क्या सीरियसली नहीं लिया ना मेरा प्रैंक।
प्रैंक बोला ना।
जो मैंने प्रैंक किया था ना मेरे आपके साथ।
हिंदी ध्यान से सुन लो।
मैले पहिल्यै भनिरहेको थिएँ कि त्यहाँ साथीहरूलाई प्र्याङ्क गरौँ भनिरहेको थिएँ कि मैले यस्तरी लुकेर प्र्याङ्क गरौँ गरौँ भनेर भनिरहेको थिएँ कि गरौँ कि नै गरौँ कि नै भनेर गरिरहेको थिएँ।
ए, इसारा गरिरहेको थियो?
लु गरिदिन्छु भनेर गरिदिएको।
बिचरा म सोझो मान्छेको फाइदा लास्टै उठाउँछ कि, तर केही छैन। यस्तो नि त, पिरो डेन्जरै छ। मलाई फेरि यो चिल्ली फ्लेक्स त फेरि स्वात्त गयो भने त गयो गयो नि।
आमा, म मरेँ म त।
यो चाउचाउहरू साँच्चै सर्को पऱ्यो भने कस्तो डेन्जर हुन्छ त।
अनि
त्यही भएर फेरि साँच्चीकै भयो कि अगाडि पनि मैले भनेको
भोलि चक्का त यति रातो हुन्छ।
त्यो
जुन हामीले फुड कलर राखेको छ नि, त्योभन्दा नि बहुत रातो हुन्छ।
चक्काले चाहिँ बहुत बहुत लाल लाल हो जाएगा।
कल हमारा चक्का बहुत लाल हो जाएगा, इसलिए मैं नहीं खा रहा हूँ अभी।
होइन, म
मैं नहीं सकती, मैं नहीं सकूंगी।
म चाहिँ यो ट्राई यो हाल्छु कि।
मेरे को चक्कर आ रहा है। ओ my गॉड, इस लड़की को देखो।
मलाई लास्टै चक्कर आयो। तर यसमा टेस्ट त ठिकै रहेछ हौ।
इतना पिरो पिरो होने के बाद भी उसने
ये वाला मिर्ची डाला हो न।
ये वाला मिर्च डाला है, ये वाला मिर्च भी बहुत
पिरा है।
स्पाइसी है।
पिरा है।
बहुत बहुत स्पाइसी है, बहुत पिरा है उसके लिए, मेरे लिए बहुत स्पाइसी है। ओ my God.
हेर न यहाँ छोरा नि चुप लाग्यो क्या आमाले प्र्याङ्क गर्दा त, साँच्ची हो क्या।
मेरे को
इसको बेटा, इनको बेटा भी चुप हो गया। इसने प्रैंक करके।
मेरे बेटा ने मेरे का हर मुश्किल वक्त में साथ देता है ना।
यो हालेर कस्तो मिठै भएर छ।
नो, बहुत स्मेल आता है।
यहाँ अलिअलि ए नै त्यसमा नि अलिअलि चिनी नै हाल्नु पर्छ, तर हामी त मन पर्दैन है चिनी हालेको।
सुगर डालोगे तो फिर हमको पसंद नहीं है ना, इसीलिए। हमको हमको पूरा स्पाइसी खाना मूड है ना, इसलिए स्पाइसी खाने के लिए तो
गाइस। खुर्सानी खुर्सानी डाला है।
हाँ, चिल्ली डाला है, चिल्ली पाउडर।
चिल्ली पाउडर बहुत डाला है। चिल्ली फ्लेक्स पाउडर नहीं।
डाला है। यो चपस्टिकले खाना भी आया है साथी हो, साथी हो, फ्रेन्ड। चपस्टिकले खाना भी आता है मुझे क्यों दोस्त लोग, इससे देखो, इससे खाना है मेरे को।
दोस्त लोग बनाना, दोस्त। अच्छा, मेरो पानी भयो।
नाटक इस लड़की ले नाटक करके नहीं बोलना, नाटक कर रही है, नहीं बोलना है।
नाटक मान्छेहरू बेङ्गलोर आएर इङ्ग्लिस मात्रै बोल्छ, हामी हिन्दी बोल्न सिक्दैछौँ साथीहरू।
मेरे को
इङ्ग्लिस हाम्रो अलरेडी आउँछ नि त।
ल।
ए, म त भयो।
एक खाऊ न, एक खाऊ लौ सिस्टर।
ए, यो खाऊ न, झन् कस्तो मिठो भएको।
जुठो खान्न मैले फेरि।
हेर्न ल, मेरो खाऊ।
नो, मेरे को पसंद नहीं है, मेरे को यही खिलाओ। माया पिरती।
माया पिर होइन, टिप्दै नटिपेको ल। ए, जुठो खान रे यसले। यो त जुठो होइन।
10 लोग।
कुछ भी नहीं होता है, जो के अरे, दिल साफ होता है ना, कुछ भी नहीं होता है।
मेरे को यो के अरे, जुठोलाई के भन्छ? जुठो नै भन्छ।
खै जुठा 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 खिलायो।
जुठा खाना पसंद नहीं है ना, इस मेरा पतिदेव का भी मैं जूठा नहीं खाती हूँ, इसलिए।
सिकायो। इसलिए मैंने ये चपस्टिक से खुलाया, मेरा नहीं खुलाया, उसका ही खुलाया। हम लोग ना हिंदी बहुत अच्छे बोलता है, तुम लोग समझ लो या ना समझ लो।
अच्छा।
वो तुम्हारा बात है। यो हामी हिन्दी बोलेको चाहिँ हाम्रो इन्डियन साथीहरूलाई, मेरो इन्डियन साथीहरूलाई।
बेङ्गलोरमा।
बेङ्गलोरमा।
बेङ्गलोर में हिंदी, हिंदी के अरे, के भन्छ, दोस्त है ना?
कर्नाटका।
कर्नाटका दोस्त है ना, इसलिए हम यसरी खाता है।
दोस्त। थोड़ा थोड़ा। होइन, हिंदी तो हमने बहुत ज़्यादा समझ लेता है। फिर हमारा वो के भन्छ अरे, नेसनल ल्याङ्ग्वेज नेपाली है ना, उसले हम नेपाली ज़्यादा प्रायोरिटी देता है हम लोग, है ना।
जी।
हम ये इधर इन्डियन लोगों को भी हम हिंदी नै नेपाली बोल के नेपाली सिका दिया है।
गेटमा जाओगे त।
अनलाइन भैयाले शुद्ध नेपाली बोल्छ साथीहरू। किनकि हामीले नेपाली बोल्न सिकाएको थियो। ए, मैले त अस्ति त क्या पुरा नेपाली फर्र बोल्यो, ओए भैया, तिम्रो त बुढी नेपाली छ क्या भनेको त हाँस्दो रहेछ।
म अस्ति झन् बुढाले जाऊ त्यो लिन, सामान लिन भन्नुभयो। अनि त्यो वहाँ गयो कि गेटमा गयो कि त्यहाँ गेटमा त्यो दाइ छ नि। अनि त्यो दाइले
एउटा नेपाली दाइ छ।
नेपाली हिन्दी बोल्छु त बोल्दा बोल्दै आएन साथीहरू। अनि नेपाली बुझ्नुहुन्छ भनेर नेपालदेखि भनेको क्या, अँ हाँ भन्यो, जी भन्यो। अन्त नेपालदेखि फर्र भनेको त। अनि पछि बल्ल उता फेरि एमाजोनवालालाई बोलाइदियो क्या। ए एमाजोनवाला किधर हो, इधर आओ, इधर आओ भनेर बोलाइदियो।
यहाँतिर साथीहरू धेरै जस्तो हिन्दी पनि चल्दैन यहाँतिर चाहिँ।
कर्नाटक।
कर्नाटका।
कर्नाटका।
अन्डा मन्डा नाना अन्ना।
इधर गर्छ।
आमा, आमा हामीलाई त आमा आमा भन्छ, दिदी रे क्या। आमा भनेको यिनीहरूले रेस्पेक्ट गरेर भनेको अरे कि आमा आमा भन्छ नि भाइ।
ए साथीहरू, लास्ट लास्टमा त खाना आएन हौ।
भयो, म त झन्।
छ्या।
यसले नि खास गरी त्यो लामो लामो टिप्ने होइन अरे कि, सानो सानो टुक्रा टिप्नु पर्छ अरे कि। हेर्नु यस्तो रे, यो तल माथि पऱ्यो भने सिधा बनाउने यस्तो रे।
हुन त मेरो त यहीँ अट्की, यहीँ जम्मिन्छ त।
ए आमा।
यस्तो।
अझ कति नै म पर्फेक्ट जस्तो क्या होइन, मलाई अलिअलि चाहिँ आउँछ।
होइन साथीहरू, म अमेरिका जाँदैछु नि त, त्यही भएर।
ओइ छ्या।
उसी से कर रहा है, मेरे को फरक नहीं पड़ता है, मेरे को मुख में नहीं आता है ना, इसलिए।
नहीं साथीहरू, अब के अरे खत्म हो गया ना, उसले ये तो नहीं खाना सकता है क्योंकि बहुत बहुत चिल्ली चिल्ली है इधर तो, मिर्च मिर्च है इधर तो, उसले मैंने नहीं खाया। अब तो हो गया, बहुत ज़्यादा हो गया, क्योंकि हमारा हस्बैंड घर पे नहीं है, हम लोग बीमार हो जाएगा तो फिर क्या करेगा रे?
ए भगवान्, नभन्नु त्यस्तो। बिमारीको कुरा गर्दा मलाई बहुत चिन्ता लाग्छ साथीहरू। ल्याउन यो आमतिर हान्नु अब।
ल साथीहरू, हाम्रो भिडियो चाहिँ यस्तै भयो। अब जानी नजानी हिन्दी पनि बोलिदिउँ होइन खाने बेलामा।
कस्तो लाग्यो साथीहरू?
रमाइलो भयो। कस्तो लाग्यो भनिदेऊ त। ऋतुले भनिदियो भने मेरो फलोवर्स बढ्छ कि क्या त, सब्सक्राइबर न फलोवर्स हो।
थोरै नै यहाँ फेसबुक।
टिकटक
भने टिकटक हो।
बोलो बोलो, एक बात बोल दो हिंदी में।
हिंदी में नहीं बोलता है, मैं इंग्लिश में बोलता है भन्ने लाग्छ। या साथीहरू, म त त्यही हो साथीहरू, जति कुरा गरे पनि कुरैको दुःख भने जस्तो त्यही हो। हामी चाहिँ
रमाइलो भयो।
एकदम अनप्लानिङ हो कि साथीहरू, त्यही भएर हामीसँग
केही थिएन।
आज गाडी आउँछ तरकारी लिने, तर म त बाबु सुताउँदा सुताउँदा जाने भएन नि त, भ्याएन।
मैले बिर्सेछु।
त्यही भएर सबै सकियो कि यहाँ, त्यही भएर केही नि ल्याएन। त्यही भएर फेरि एकदम हतार हतार भयो नि त हामीहरूको। यो म खासमा भनेको चाहिँ हामीले यो अचार मात्रै गरेर स्टोर गर्ने भन्ने थियो, किनकि अनि र फेरि मसँग म्यागी भएको थियो भएको कारणले गर्दा हामीले चाहिँ म्यागी बनाएर खाइदिइहालौँ न कस्तो हुन्छ भनेर हामी चाहिँ दिदी बहिनीले खाएको, ऊ बहिनीले चाहिँ खाएन, यति एक चमच मात्रै खायो, उसले फेरि धेरै खान्न।
अचार मात्रै बनाउनु प्लान थियो।
अनि त्यही भएर हामीले चाहिँ खाएको। साथीहरू, कस्तो भयो भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरू हाम्रो यहाँको च्यानलमा शर्मी गुरुङको च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्दै नभुल्नु होला साथीहरू, प्लिज।
नयाँ
अनि उता ऋतु रोका मगरको
प्लिज प्लिज
च्यानलमा गएर पनि सब्सक्राइब गर्नु होला, भिडियोहरू हेर्नु होला। म यसको चाहिँ यसको रेसिपी चाहिँ हामीले कसरी बनाएको छौँ भनेर चाहिँ मेरो भ्लगमा छ, भिजिट गर्नु होला साथीहरू।
यसको भ्लग।
Thanks for watching.
Okay, Bye bye.
Bye bye.